छुटाउनु त किन भत्काइदिनु भएको यो भत्काउनु चाहिँ? हामी जन्मेको यही घरमा हो, हामी जन्मेको यहीँ जन्मेर पढी लेखी सबै यिनीहरू भएको, किन भत्काइदिनु भयो? सबैलाई हामीले बेचबिचा खबर चाहिँ गरेका थियौँ कि थिएन, त्यति मात्र भनिदिनु न सबैको अगाडि। राति एकचोटि मातेर बौलाएर दुःख दिएको बेला सबैलाई खबर गरेको थियो कि थिएन?
बाटो पनि ठुलै थियो, पहिला ठुलै थियो, योभन्दा 18-19 वर्ष अगाडि बाटो पनि ठुलै थियो। अनि जब मैले
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म विशेष गरी यो धरान १४ गणेश चोक पिण्डेश्वर मन्दिर नजिकै आएको छु र यहाँ विशेष गरी के भइरहेको छ भनेर म यहाँ तपाईँहरूलाई लाँदैछु। सँगै यहाँ स्थानीय सँगै नगर प्रहरीको साथमा यो घर होइन भत्काउने काम भइरहेको छ। यो चाहिँ बाटो भन्दै हुनुहुन्छ, बाटोको लागि यो घर अहिले यहाँ स्थानीयहरूसँग पनि हामी कुराकानी गरौँ। यसरी काम भइरहेको छ। स्थानीयसँगै घर धनीसँग पनि कुराकानी गर्ने हाम्रो प्रयास।
अब त्यहाँबाट हिँड्यो।
तपाईँहरूले चाहिँ के यो नगरमा गएर उजुरी गर्नुभएको छ?
हामीले स्टेप बाई स्टेप नै हामीले गएर सिफारिस उजुर गरेको हो। अब यहाँबाट वडा वडाबाट नगरपालिका, नगरपालिकामा चाहिँ अब हामीले मेयर साहबकोमा हामीले गरेपछि प्रशासन कार्यालयदेखि फेरि गर्दै स्टेप बाई स्टेप हामीले च्यानल बाई च्यानलै हामीले गरेको हो। र हिजो पनि त्योभन्दा अगाडि पनि नगर प्रमुखले मेयर साहबले तोक लगाएर त्यहाँको मान्छेले हिँड्ने सहजीकरण गरिदिनु भनेर नगर प्रहरी पठाउनु भयो।
हिजो पनि?
अस्ति योभन्दा पहिले अब 10-12 दिन पहिले। अनि नगर प्रहरीले हेरेपछि यहाँको रिपोर्टिङ गर्यो। रिपोर्टिङ गरेर फेरि तल लग्यो होइन, तल लगेपछि हामीले फेरि एकचोटि गएर सोध्यौँ।
हजुर।
सोद्धाखेरि चाहिँ उहाँले ठिक छ, हामीले नगर प्रहरीहरूलाई हामीले चिठी लिखित दिइसकेको छौँ, निर्देशन उहाँहरूलाई दिइसकेको छौँ भनेर प्रशासन प्रमुखबाट हामीले त्यो देव साप के पो भन्छ देव उहाँबाट हामीले के हिजो ऊ पायौँ भने ठिकै छ, हामीले अर्डर दिइसकेको छौँ, हामीले चिठी पनि पठाइसकेको छौँ वेद सरले होइन।
हाम्रो वेद सरले
अनि हामीले चिठी सिठी पनि हामी सूचना पनि हामीले पठाइसकेको छौँ, टाँसिसकेको छौँ होइन। अब एकछिनमा नगर प्रहरीहरू आउनुहुन्छ र त्यहाँ के के संरचना छ हटाइदिन्छ भनेर उहाँले भन्नुभयो। अनि हिजो त्यसो गर्दा गर्दै हामी मेयरलाई भेट्नु पाइएन, किन अब उहाँले त्यति भनेपछि त अब ठिकै छ, अब हटायो भने किन मेयरलाई भेट्ने, त्यो अवस्था हामी उकालो आइहाल्यौँ। उकालो आउँदाखेरि अदालतबाट आएर मेयरसँग कुरो गरेछ
ए यो वासुदेव
वासुदेव भट्टराई हिजो। तर अनि वासुदेव भट्टराईको मेयरले सायद मान्नु भएन होला, रप्त आज यो भयो, न त तोप लाउनु भएन क्या। हिजो बेलुका पनि मलाई त्यो देव सरको अफिसमा मलाई तथा नाम किरुवा र डाका चोर भनेको मलाई।
है।
अनि मैले
खासमा चाहिँ यो यतातिरको 12 घरको बाटो पुरै ब्लक, उहाँले बेच्नु भएको जग्गा
ब्लक ब्लक नै हो नि। अब यही त जाने बाटो,
सामान्य हिँड्ने बाटो पनि छैन।
सामान्य अब मान्छे मात्रै हिँड्नु चाहिँ सकिन्थ्यो। अब आजभोलिको युगमा अब जसोले भए पनि त एउटा बाइक, एउटा स्कुटी, एउटा साइकल हुन्छ नि।
एउटा बाइक त हुन्छ।
त्यो चाहिँ ल्याउनु पऱ्यो भने यस्तो गरेर कोल्टे पार्दै कोल्टे पार्दै यसो गर्दा पनि लुकिङ ग्लासहरू, लुकिङ मिरर ग्लासहरू ठोकिने क्या, दुई तिनजनाको त फुटिसक्यो। मेरो नि एउटा फुटेर भर्खर लगाएको थियो, त्यो पनि हिजो यसो उरालो झर्दा फेरि त्यो पनि ठोक्यो। फेरि जाँदाखेरि उहाँले मुद्दा लाउने, तपाईँलाई थाहा पनि होला।
कति वर्षदेखि
स्थानीय।
उनीहरूसँग पनि हामी कुराकानी गरी नै रहेका छौँ र अहिलेको अवस्था यो बाटो खुलाउँदै हुनुहुन्छ नगर प्रहरीको साथ, प्रहरी, नगर प्रहरी, स्थानीयहरूको साथमा।
पनि आए, तर के गर्नु सकेन, किनभने स्टे अर्डर थियो मुद्दा थियो अहिले मुद्दा उहाँ हारिसक्नुभयो, सर्वोच्चमा पनि हार्नुभयो।
र यो बाटो 12 घरलाई चाहिँ यो बाटोविहीन बनाएको अवस्थामा यो एउटा घरले भन्ने कुराहरू आएको छ र यो कति वर्षदेखि बन्द थियो भन्ने कुरा पनि यहाँ जानकारी सक्नु भएको छ र अहिले यो बाटो खुलाउने काम भइरहेको छ।
सर्वोच्चमा हार्नुभयो माथि माथि सुप्रिम कोर्टबाट हारेर आउनुभयो। त उहाँले के भन्दै हुनुहुन्थ्यो भने हिजो चाहिँ नगरपालिकाको अपहेलना केसमा चाहिँ म हारेको होइन भनेर भन्दै हुनुहुन्थ्यो हिजो। त्यति उता थियो घर, अहिले त्यति यता आउँदै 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 जानुभयो त यहाँसम्म ल्याउनुभयो।
भनेपछि कस्तो अचम्म है।
होइन हो त्यो भयो होइन। अनि अब हामीले त अब
अहिले यो घर चाहिँ सर्दै सर्दै आएको भन्ने कुरा पनि गरिराख्नु भएको छ।
हिजोको
यो के भएको थोरै जानकारी दिनु न।
यो पहिले उहाँले नै जग्गा बेच्नुभयो, बस्ती उहाँले नै राख्नुभयो, बाटो देखाउनु भयो होइन, बाटो देखाउनु भयो। अनि हेर बाटो पनि ठुलै थियो, पहिला ठुलै थियो, योभन्दा 18-19 वर्ष अगाडि बाटो पनि ठुलै थियो। अनि जब मैले बुझेअनुसार चाहिँ यो घर जब बनाएँ मैले, यो जग्गा यो घर बनाउनु सुरु गर्दाखेरि उहाँले मुद्दा मामला गर्नुभयो।
उहाँ को कोसँग सक्नुहुन्छ यहाँ?
मलाई तिन धुर जग्गा दिस् भने मुद्दा मामला पर्दैन, तिन धुर जग्गा दिनेछ भने मुद्दा मामला पर्छ भन्नुभयो। के आधारले दिने त? मैले पनि आधार चाहियो नि त होइन दिनको लागि त।
हो।
अनि तपाईँको छ भने लानु, मैले लगनपट्टा गर्नै पर्दैन, राजीनामा पास गर्नै पर्दैन, होइन भने म मेरो जग्गा तपाईँको जग्गा लानु कहाँ छ मिलेर छुटेर लानु, म मेरो जग्गा त कुनै हालतमा पनि म दिनेवाला छुइनँ। मैले कुन आधारमा प्रुफ हुनु पर्यो दिनको लागि भन्दाखेरि अनि त्यहाँदेखि मुद्दा बढ्दै गएको, मुद्दा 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 अहिले 18-19 वर्ष भयो, फैसला पनि भएको, फैसला भएको 2 वर्ष पुरापुरी भएर 3 लाग्यो। बाटो छोड्नुहुन्न, बाटो छोड्नुहुन्न, मेरो जग्गा भन्नुहुन्छ, मुखमा माथि केही राख्नुहुन्न। अब के भन्नु, पहिला राम्रो मान्छे पछि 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 गएर खोइ के गर्नुभएको, अनि हेपेर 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 दुनियाँ बोल्ने हेप्ने, फेरि सबै क्या एउटा मात्रै होइन, सब सब एउटै। तर सही र गलत त मान्छे छुट्याउन सक्नु पऱ्यो नि त, सहीलाई पनि गलत, गलतलाई पनि सही, अनि त्यो तरिकाले त मान्दैन नि त। अनि र पनि अब
उहाँको श्रीमती
र अहिले कसरी चाहिँ यो सम्भव भयो?
अब चाहिँ यो यसरी तपाईँहरूले खोल्दै हुनुहुन्छ होइन, अब खोल्दै गर्दा
अहिलेसम्म कसरी भयो भने
हामी
अदालत भइसकेको नि त यो बाटो, अनि खुलाउनु भनेर अदालतले भनेपछि अनिखेर हामी प्रक्रिया चालेर अनिखेर अहिले चाहिँ यो गरेको।
भए बाटो फेरि
अहिले यहाँ घर धनी हुनुहुन्न?
घर धनी मुद्दा लाउनु यिनीहरू उहाँ जानुभएको छ, विराटनगर जानुभएको छ, आइसक्नु भएको छ, बाइक बिग्रेर चाहिँ बजारमा हुनुहुन्छ अरे भन्ने सुनेको है। अब मैले हिजो उहाँ अदालत जानुभएको थियो, खारिज भएको मुद्दा त दर्ता हुँदैन नि त, मुद्दा लाउन जानुभएको थियो, दर्ता भएन, अनि आउनुभएको थियो।
हो।
अनि आज उहाँ पुरानो बजार जानुभएको छ।
ओहो। र यहाँ चाहिँ कसरी हिँड्दै हुनुहुन्थ्यो अब सवारी साधन?
कति बिजोग थियो, कति बिजोग लडेर, कतिचोटि लडेर हात खुट्टै कि उयो भएर उयो यहाँको बाँसले त मेरो टाउकै दुलो पारेको अस्ति नै, दुलो पारेर अनि त्यहाँपछि झगडा परेर अनि ओडामा जाँदाखेरि ए यस्तो अरे उहाँका दाजुभाइ हुनुहुन्छ अरे, भाइ भतिजो, उहाँलाई कानुनै लाग्दैन अरे, केहीले हल्लाउँदैन अरे, हामीलाई मात्रै लाग्छ अरे। अनि उयो गर्नुहुन्छ, अनि अहिले राम्रो छ, भोलि बिहान अघि बाटो बारिसकेको हुन्छ। अनि कसरी सक्नु हामी त, उहाँ जस्तो डुलेर घुमेर त हामीलाई खान पाइँदैन, बालबच्चा हेर्नुपर्छ, परिवार हेर्नुपर्छ। अनि हामी कहाँ गयो, अनि अघि उयो भइसक्ने।
अनि उहाँ बसोबास गर्ने यहीँ हो?
यहीँ हो,
यहीँ बस्नुहुन्छ?
यहीँ बस्नुहुन्छ।
र योभन्दा अगाडिको सीमा चाहिँ जहाँसम्म लाग्छ यो छ नि त्यहाँसम्म हो?
यो होइन, एकछिन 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 सीमा म देखाउँछु, यहाँ आउनु त।
अहिले यहाँ स्थानीयसँगको कुराकानी सँगै उहाँले यहाँ फिल्डमै
यी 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 हो यहाँको सोलिङ सबै उकाएर उहाँले उयो गर्नुपर्छ। यी यी यो सिधा हो, यी यही हो, मलाई
सीमाना चाहिँ यो
फलामको सिमाना हो।
चाहिँ यही सिमाना जस्तो लाग्छ, यता हो कि, तर यता चाहिँ होइन, यतै चाहिँ हो, यही हो। अँ
भित्र मान्छे पनि छ, बाख्रा पनि छ, खसी पनि छ, गाई भैँसी भित्रै हो,
भित्रै सबै भित्रै, सबै भित्रै।
सबै
भित्रै छ। यो घरको बनावट पनि बडो अचम्मको छ क्या। यो
यो बिस्तारै थप्दै थप्दै थप्दै
अँ अब अहिलेसम्म राम्रै भयो, भोलि बिहान उठ्दा बन्द भइसकेको हुन्छ, रातारात बार्नुहुन्छ। अनि उहाँलाई त कानुनै लाग्दैन अरे, हामीलाई मात्रै कानुन लाग्छ अरे। उहाँ 70-73 वर्ष पुग्नु भयो अरे, उहाँलाई कानुनै छुट हुन्छ अरे हर कुरा।
अब यो तल कति घर हुनुहुन्छ?
यहाँ तल डिलसम्म नै छौँ बस्ती चाहिँ होइन, तलबाट त 20 फुटे बाटो कायम भएर आएको छ, अनि यहीँ अड्केको।
यहाँदेखि बाटो छैन उता जाने।
अँ उता अवरोध गरेर अब दुख बिराम हुँदा एम्बुलेन्स घरमै आउँछ, अहिले त गाह्रो छ भनिहालेँ नि।
अनि दुख बिराम हुँदा
अस्ति एउटा यहाँको गडा खस्नु भएको थियो, लास निकाल्नलाई कति गाह्रो भयो, अनि कति गाह्रो, कठिनाइ कठिनाइ। उयो माथिल्लो बाटो थिएन, लास लाने बाटो यही हो पहिलेको।
30-35 सालदेखिको कुरा हो। अहिले हेर्नु त कति वर्ष भयो, अहिले त 19 वर्ष ठ्याक्कै भयो बाटो बन्द भएको त। कति बिजोग भएको छ, कति पीडा भएको छ त त्यो त हामीलाई थाहा छ नि। कति भड्काउने हुनुहुन्छ, बाटो दिस् भने 84को चुनावमा जो उठ्छ त्यसैले बाटो दिन्छ, बाटो दिने कामै छैन भन्नुहुन्छ। कोही कोही के भन्नुहुन्छ, यहाँ त भाइ बोलेर बोलेर सक्दै छैन, त्यतिसम्म भएको छ। जति पीडा हाम्रो ठाउँमा उहाँहरू भए कसो गर्नुहुन्थ्यो होला, हामीले त पहिलेको बाटो भए हामीलाई पुग्छ के, उहाँको घर भत्काउनु पनि हामीलाई छैन, हामीलाई कसैको घर भाँडेर आफू ठुलो हुनु पनि छैन। जति हो पहिलेको बाटो छोडिदिनु भयो भने हामीलाई इनफ हुन्छ।
कायम भएको बाटो चाहिँ चाहियो।
त्यो बाटो भयो भने हामीलाई कसैको चाहिएन क्या। अरूको एक धुर जग्गा मिचेर पनि सबै त खाँदा हुन्छ, तर जग्गा मिचेर खानु कहिल्यै राम्रो पनि हुँदैन, पीडाहरू जान्छ। हामी उयो पनि गर्दैनौँ र पनि त्यति गर्दा पनि उहाँलाई असहज भयो, के गर्नु अनि हेर हामी गलत भन्नुहुन्छ, बालबच्चा रात बिरात हिँड्नुपर्छ, हामी त घर बसेर खाना आउँदैन, हामी त कमाएर खानुपर्छ, तर उहाँ दुनियाँ दिवाना यो गर्दै बस्नुहुन्छ। अनि के गर्नु, हामी त हार खाएर बसेको, लास्टै केही नचलेर न ओडाले हेर्छ न इला आमामा हामी नै गलत, जसले हामीलाई ठिकै छ समय आउला, भगवान् जे हुन्छ भगवान्। म त एकपल्ट त के छ भन्यो नि त्यो लकडाउनको बेला भगवान् पनि छैन रहेछन् भने त्यति बेला चाहिँ। अहिले चाहिँ जे होस् खारिज भयो, बाटो खुलाउनु भनेपछि अनि चाहिँ जे होस्
अहिले नगरबाटै होइन,
नगरबाटै हो, अदालतबाट उयो भयो। अनि नगरमा गयौँ, नगरमा धाकको पनि कति भइसक्यो भइसक्यो, कोही खानु।
मेयर आउनु भएको थियो कि थिएन अनुगमनमा?
मेयरले योभन्दा अगाडिको मेयरले चाहिँ आएर 4 कोठाको घर बनाइदिन्छु बाटो छोडिदिनु भनेको थियो, ल भन्नुभयो, छोड्नु भयो, नछोड्ने अरे। त्यो भयो। त्यहाँभन्दा पछाडि पनि फेरि 7 लाख रुपियाँ दिन्छु, वडा अध्यक्षले नै उयो गर्नु बाटो छोडिदिनु, म 7 लाख रुपियाँ दिन्छु भनेर नमान्नु भएको, ल भन्नुभयो, भत्काइँ भन्नु, पैसा लिन्छ जाने, बाटो चाहिँ नछोड्ने, त्यो तरिकाले भयो। अनि अहिले खारिज भएपछि चाहिँ हामी अगाडि बढेर चाहिँ अहिले यो भएको। अब अहिले भरे आएर कति के गर्नुहुन्छ, अब यति बाटो खोलिसकेपछि मुद्दा लगाए पनि जाने, केही फरक पर्दैन हामीलाई, तर एउटालाई मात्रै मुद्दा लाउने होइन, सबैलाई लाउने हो, लाउँदाखेरि जाने।
हो, बाटो बिना त सम्भव भएन नि त होइन?
सबैभन्दा ठुलो कुरो बाटो, धर्म गर्ने मान्छे कहाँ कहाँ पुग्नुपर्छ भने बाटो दिएर त सानो हुँदैन नि त, होइन भन्नु न। थोरै होस् धेरै होस् सरसल्लाहमा आउनु, बाटो दिनु क्या। पहिलेको बाटो जुन बाटो देखाएर जग्गा किनबेच गराएको हो उहाँले नै, यत्रो जग्गाहरू त उहाँले नै बेचेको हो।
हो।
अनि अहिले त्यस्तो गर्नु चाहिँ हुँदैन थियो नि त, जुन पहिले अब पहिलेको सत्यता थियो, अहिले त्यो सबै उयो भइसक्यो, त्यही भएर होला उहाँको सोच विचार।
यता घर चाहिँ कतिवटा जति छ होला?
ल, अहिलेको अवस्था र जानकारी लिँदै यहाँको जानकारी पनि दिँदैछु र यो बाटो खुलाउने काम होइन, र स्थानीयहरू खुसी हुनुहुन्छ र विशेष गरी अहिलेको अवस्था। अहिले यहाँ अब यहाँ घरको छोरी आउनु भएको छ।
हाम्रो जग्गा कहाँसम्म छ?
ए अनि कहाँबाट आइपुग्नु
देखाउनु छिटो, यो किन भत्काइदिएको? हाम्रो जग्गा कहाँसम्म हो देखाइदिनु, कोही नभएको बेला के गरेको यो?
मेरो नानीलाई मेरो घर भत्काउनु आऊ भन्दै रोएको रहेछ अघिदेखिको। कसले देख्छ? उनीहरू सबै बाटो लानु।
यहाँ हेर्नु चाहिँ उहाँहरूले के के गरेको छ भिडियो एक एक छ, नाचेर राति राति बौलाएर सबै यहाँनिर हेर्नु, यहाँ रेकर्ड छ,
अहिले चाहिँ यहाँ छोरी
मेरो नानी जन्मेदिनदेखि यहाँ ढुङ्गा हानेर मेरो यो नानी यत्रो भयो।
यहाँनिर हेर्नु उहाँहरूले के के गर्नुभएको एक एक छ भिडियो, के गर्नुभएको यो? मान्छे नभएको बेला के गरेको यो?
चाहियो हामीलाई हाम्रो जग्गा नाप्नु काम अब
गर्दा हुने कि नहुने तपाईँहरू खालि भन्नु न। मान्छेहरू नहुँदा हुने कि राति मातेर भाँड पहिले दुःख दिएको,
त्यो तपाईँहरू घरको नगरपालिका लिएर आउनुहोस् न।
अनि किन भत्काइदिनु भएको पहिले? भत्काइदिनु चाहिँ किन भत्काइदिनु भएको?
मैले पढ्नु पढ्नु भन्दा भन्दै हाम्रो
भत्काइ चाहिँ किन दिनुभएको भन्नु न।
सुन्नु न, नगरपालिका निर्देशन हो, निर्देशन बोकाउनु चाहिँ हामी आएको हो, हामीले भत्काएको हो।
नमिनी खोइ कहाँसम्म हाम्रो जग्गा उहाँहरूको कहाँसम्म छुटाउनु त किन भत्काइदिनु भएको यो?
नगरपालिका आउनुहोस्, नगरपालिका।
भत्काउनु चाहिँ हामी जन्मेको यही घरमा हो,
त्यही त नगरपालिका आउनुहोस् न, नगरपालिका। त्यही त दिदी सुन्नु न, आउनु नगरपालिका आउनुहोस् त, छ त तपाईँको निकाय।
हामी जन्मेको यहीँ जन्मेर पढी लेखी सबै यिनीहरू भएको, किन भत्काइदिनु भयो? नसोधिकन कसलाई सोधेर भत्काइदिनु भयो? कागज प्रत्येक मान्छे पोल्न पुग्ने गरेको कागज छ, नगर्ने भनेको यो किन यस्तो भइरहेको छ यहाँनिर?
अहिले यहाँ
तपाईँहरूसँग राति राति झगडा गरेको हाम्रो खबर गरेको थियो कि थिएन मान्छे?
छोरी हुनुहुन्छ उहाँ।
अनि मान्छे नभएको बेला किन भत्काइदिनु भएको त? मान्छे
मैले बुवालाई बोल्नु एकचोटि भनेको हामी कसैसँग बोल्दैन, हाम्रो काम जे हो त्यो पुरा गरेर जान्छौँ हामीलाई भनेर सरहरूले भन्नुभयो।
उहाँहरू किन, उहाँहरूको मात्रै हो कि के हो त त्यस्तो कुरो?
त्यस्तो होइन नि त, जुन हो घरको प्रमुखलाई त देख्नु पर्यो नि त। म त आएको 2 वर्ष भयो, मलाई के थाहा यो घर।
होइन उहाँहरूको मात्रै हो, हाम्रो होइन भन्न सक्नु पर्यो नि त, हाम्रो होइन भन्न सक्नु पर्यो नि। तपाईँहरूलाई हामीले पटक पटक दुःख दिएको सुनाएको थियो कि थिएन? सुनाएको थियो कि थिएन?
नगरपालिकाभित्रको नगरपालिकाले गर्ने उसमा
तपाईँहरूलाई हामीले बिच बिचमा खबर चाहिँ गरेका थियौँ कि थिएन? त्यति मात्र भनिदिनु न सबैको अगाडि।
तपाईँलाई पत्र पनि दिनुभएको छ।
राति एकचोटि मातेर बौलाएर दुःख दिएको बेला तपाईँलाई खबर गरेको थियो कि थिएन?
नगरपालिकाले पत्र दिइसकेको छ तपाईँलाई।
मान्छे बिना अर्का घर भत्काउनु हुने यो?
पत्र बुझेपछि त तपाईँले गर्नु पर्यो नि त। कति हो
तपाईँहरू आएर भत्काइदिनु चाहिँ गइरहनु पर्छ। एकछिन पर्खिनु भन्दा पर्खिनु सकिँदैन थियो।
नगरपालिकाले आएर भत्काएको।
सर्वोच्च अदालत के को लागि? होइन भने सबै खारेज गरिदिनु। तपाईँहरूको मात्रै नीति नियम चल्दो रहेछ, मेजोरिटीको मात्र कुरा हुँदैन क्या, सत्य पनि कुरो आउँछ। राति राति दुःख दिएको देखिँदैन। जान्ने बस ठिक छ कि बेठिक छ?